दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ केटिभी मिडिया। केटिभी मिडियामा आज पनि हामी एउटा विशेष भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियो तपाईँले अन्त्यसम्म हेर्नुहोला। केटिभी मिडियामा आज हामीले नेपाल लकडाउनको विषयमा एउटा विशेष भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँहरूलाई थाहा भएकै कुरा हो, कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि नेपाल सरकारले नेपाल लकडाउन गरेको छ। पहिलो र दोस्रो चरणमा गरी गरेको लकडाउन चैत्र 25 गतेसम्म रहनेछ। आज हामी त्यही लकडाउन र यो लकडाउनले चितवनमा पारेको प्रभावको विषयमा एउटा छोटो भिडियो सामग्रीको साथमा उपस्थित छौँ। विश्वभर महामारीको रूपमा फैलिँदै गइरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 नियन्त्रण तथा रोकथामको लागि नेपाल सरकारले चैत्र 11 गतेबाट नेपाल लकडाउन गरेको छ। चैत्र 11 देखि 18 सम्म पहिलो चरणमा एक हप्ता लकडाउन भयो। कोरोना नियन्त्रणको लागि भन्दै सरकारले चैत्र 18 गतेबाट फेरि दोस्रो चरणको लकडाउन गर्यो। यो लकडाउन चैत्र 25 गतेसम्म रहनेछ। कोरोना संक्रमण फैलिन नदिनको लागि सरकारले गरेको नेपाल लकडाउनको पहिलो दिनदेखि दशौं दिन साँझसम्म प्रहरीले चेक जाँच कडा रूपमा गरिरहेको छ। लकडाउनको समयमा चितवन प्रहरी प्रशासनले पनि चेक जाँचलाई निकै कडाइका साथ अगाडि बढाइरहेको छ। दैनिक रूपमा प्रहरीले लकडाउन उल्लङ्घन गर्नेहरूलाई नियन्त्रणमा लिइरहेको छ। लकडाउनको दशौं दिनसम्म मानिसहरू खासै घरबाट बाहिर निस्किएका छैनन्। चितवनमा सबै मानिसहरू घरभित्र नै बसिरहेका छन्। यद्यपि एकाध केही व्यक्तिले भने लकडाउन उल्लङ्घन गरिरहेका छन्। त्यस्ता लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिँदै कारबाही पनि गरिरहेको छ। चितवनको चोक चोकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी तैनात गरिएको छ। प्रहरीले अत्यावश्यक बाहेकको सवारी साधनलाई चल्न दिएका छैनन्। चितवन नेपालको मध्य भागमा रहेको जिल्ला हो। नेपालको पूर्व पश्चिम चल्ने सवारी साधनहरू चितवन हुँदै जाने गर्दछन्। यस्तोमा चितवनको मुख्य राजमार्गहरू सधैँ जस्तो निकै व्यस्त हुने गर्दथे, तर लकडाउनको कारण यहाँको मुख्य राजमार्ग सुनसान रहेका छन्। सडकमा अत्यावश्यक बाहेकका सवारी साधनहरू चलेका छैनन्। मुख्य राजमार्ग मात्र होइन, शाखा सडकहरू पनि सुनसान रहेका छन्। सधैँ मानिसहरूको भिडभाड हुने विभिन्न चोकहरू अहिले सुनसान छ। चितवनको मुख्य बजार नारायणगढ बजार पनि बन्द रहेको छ। सधैँ मानिसहरूको चहलपहल हुने नारायणगढ अहिले सुनसान छ। सबै पसलहरू बन्द छन्। व्यापार व्यवसाय ठप्प छ। व्यवसायीहरू आफ्नो व्यापार व्यवसाय बन्द गरेर घरमै बसिरहेका छन्। बजारमा सुरक्षाकर्मी बाहेकका अन्य व्यक्तिहरू देख्न पाइँदैन। यस्तै भरतपुरका बजारहरू पनि बन्द रहेका छन्। औषधि पसल र केही किराना पसल बाहेकका सबै पसलहरू बन्द रहेका छन्। अस्पताल बाहेकका सेवा दिने सङ्घ संस्थाहरू पनि बन्द रहेका छन्। दर्शक महानुभावहरू, लकडाउनको बेलामा औषधि उपचार, खाद्यवस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्तिलाई प्रहरी प्रशासनले घरबाट निस्कन दिएको छैन। अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी सवारी साधनहरू अहिले सञ्चालन हुन पाएका छैनन्। सबैमा रोक लगाइएको छ। यस्तै सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएका अन्य उडानहरू बाहेकका सबै उडानहरू अहिले बन्द रहेका छन्। स्वास्थ्य सुरक्षा, खाद्यवस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने गरी सम्बन्धित कार्यालयले अन्य कर्मचारीहरूलाई अहिले बिदा दिएका छन्। औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग, कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीहरूलाई सम्बन्धित उद्योगले बिदा दिएको छ। व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिको व्यवस्था गरिरहेका छन्। अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी, जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाही पनि भइरहेको छ। संक्रमण ऐन 2020 अन्तर्गत जारी आदेशको अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिहरूलाई पनि प्रहरी प्रशासनले नियन्त्रणमा लिँदै कारबाही गरिरहेको छ। प्रहरी प्रशासनले लकडाउन उल्लङ्घन नगर्न आम नागरिकहरूलाई बारम्बार अनुरोध गरिरहेको छ। यो समयमा सबैलाई घरमै बसेर कोरोना नियन्त्रण तथा रोकथाममा सहयोग गर्न सरकार र सुरक्षाकर्मीहरूले आग्रह गरिरहेका छन्। दर्शक महानुभावहरू, विश्वभर कोरोना संक्रमणबाट यो भिडियो तयार पार्दासम्म 53,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। नेपालमा अहिलेसम्म 6 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये एकजना निको भएर घर फर्किसकेका छन् भने बाँकी 4 जनाको अहिले उपचार भइरहेको छ। नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण फैलिन सकेको छैन। संक्रमण फैलिन नदिन नै सरकारले लकडाउन गरेको हो। लकडाउनको अर्थ जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित बस्नुहोस् भन्ने हुन्छ। यसर्थ सबैले लकडाउनको पालना गरौँ। लकडाउन तपाई हाम्रै स्वास्थ्यको लागि हो। सबैजना घरमै बसौँ। जीवन रहे पछि मजाले घुमौला, फेरि पछि मजाले रमाइलो पनि गरौँला। नियमित रूपमा साबुन पानीले हात धौँ, मास्कको अनिवार्य रूपमा प्रयोग गरौँ। उपलब्ध भएसम्म सेनिटाइजरको नियमित रूपमा प्रयोग गरौँ। कोरोना नियन्त्रण गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाई हामी आफू नै सजग हुन जरुरी रहेको छ। यसर्थ हामी यहाँहरू सम्पूर्णलाई सजग हुन अनुरोध गर्दछौँ र लकडाउनको पालना गर्नुहुन पनि अनुरोध गर्दछौँ। दर्शक महानुभावहरू, तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।